म परिचय पहिला दिइसकेकै छु। पवन एकीकृत मत्स्य पशुपन्छी प्रणाली मेरो हो। म जोगकुमार महतो, घर धनुषाधाम नगरपालिका वडा नम्बर 5 पर्वता हो। र सबभन्दा पहिला आज आन्तरिक अन्तर्निकाय संयुक्त अध्ययन तथा अनुगमन भ्रमणमा पाल्नुभएका सम्पूर्ण सरहरू, यहाँ हाम्रो मेयर साहब, उपमेयर साहब लगायत प्रधानमन्त्री कार्यालयबाट पाल्नुभएका सायद सहसचिव हुनुहुन्छ, जसो मलाई अलिकति थाहा भएको अनुसार कृषि मन्त्रालयको सहसचिव हुनुहुन्छ सायद। त्यसपछि राष्ट्रिय योजना आयोगको पनि अध्यक्ष कि सचिव साहब हुनुहुन्छ, मैले बुझेको अनुसार लगायत अब त्यही उनी मलाई थाहा भएन, मलाई त्यही भएर गाह्रो भइरहेछ। लगायत हाम्रा सुपर जोनमाबाट आउनुभएका हाम्रो हाकिम साहब लगायत सम्पूर्ण कर्मचारी मित्रवर्गहरू, यहाँ हाम्रो धनुषा जिल्लाबाट पाल्नुभएका सम्पूर्ण वरिष्ठ माछा व्यवसाय सम्बन्धी अनुभवी र अग्रजनहरू तथा माछाका किसानहरू र यहाँ उपस्थित भएका सब बुद्धिजीवी या किसानहरूमा मेरो सबभन्दा पहिला नमस्कार। के छ भनेदेखि यो माछा सुपर जोनले अब पहिला त हामी चाहिँ यसमा लागेकै थिएनौँ। पहिला सबभन्दा सुरुमा जन्तुकाको ननुपर्टीमा माछा किसान त्यहीँ हुनुहुन्थ्यो पहिला बढी। सुरु नै गर्नुभएकै देशलाई एउटा चिनाउने नै ऊ चाहिँ नै हाम्रो गोलामजीकै हो। हुन त अब पछिबाट अरू पनि धेरै छन्, तर यो हाम्रो धनुषा जिल्लालाई नै माछा गाउँ भनेर घोषणा गराउने, राष्ट्रपतिबाट सम्मानित हुने र परिचय धनुषा जिल्लाको गोइलालजी यसरी उत्पादन गर्नुभयो, यसरी व्यवसाय गर्नुभयो भनेर चिनाउने नै उहाँ हुनुहुन्छ। अहिले उहाँको प्रेरितले गर्दा हामी धनुषा जिल्लाभरिकै किसानहरू यो उत्पादन गर्दा राम्रो हुन्छ, अरू खेतीभन्दा राम्रो नै हो, लाभदायक पनि हो। उहाँकै शिक्षाबाट हामीहरू चाहिँ यसमा लगनशील छौँ, लागेका छौँ, गरिराखेकै छौँ। पहिला चाहिँ हाम्रो यो गाउँ पर्वता थोरै 2-3 4वटा सरकारी पोखरीहरू थिए, त्यो पनि उत्पादन किसिमले होइन, त्यसरी मान्छेले नुहाउने, पूजा प्रतिष्ठा गर्नलाई युज गर्ने त्यस्तो थियो। आज हाम्रो गाउँ आजको दिनमा भोलि गएर बढी पनि हुनसक्छ, जुन कि सरहरूलाई मैले निरीक्षण पनि गराएँ, अवलोकन पनि गराएँ। 225 बिघा, उहाँ 5-10 बिघा जति बढी नै होला, तर मलाई एकुरेट तथ्याङ्क छ 225 बिघा पोखरी हाम्रो गाउँमा चाहिँ एकदम उब्जिराखेको अवस्थामा सञ्चालनमा छ। अहिले खन्ने त अहिले जस्तो कि धेरैजनाले पनि फर्म सर्म भर्नु भएको छ सुपर जोनबाट र सञ्चालनमा छ। त्यही हिसाबले के हो भनेदेखि तर सुपर जोनबाट पनि हामीले पनि पाएका छौँ। हाम्रो गाउँको अरू पनि किसानहरूले जसो कि अब फर्म भर्ने बेला छ भनेदेखि उहाँहरूले फर्म भर्नुभएको छ भनेदेखि 10,000को कट्टाको दरले पनि सुपर जोनबाट अनुदान पाउनु भएकै छ। सिँचाइको लागि स्यालेर ट्युबवेल, मोटर, पम्प सेट पनि हाम्रो हाकिम साहबबाट पाउनु भएकै छ। अरू जुन माछा कसरी उत्पादन गर्ने त्यसमा के कठिनाइ छ केही बुझ्नु पर्यो भनेदेखि हाम्रो सरहरू पनि आएरै सल्लाह दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। हाम्रो निर्देशालयबाट पनि रविलाल सर पनि बेला बेलामा कहिलेकाहीँ हामीहरू बोलाउँदा आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ, सहयोग गर्नु पनि हुन्छ। संजोग आज हाम्रो ग्रामीणको भाग या जिल्लावासीकै भाग भनौँ, हामी त अब यत्रो हाकिम सरहरू आउनुभएको मन्त्रालयबाट सुनेकै थिएँ। संजोगवश हाम्रो गाउँमा पनि आज यो मेरो भाग्य नै हो, हाम्रो गाउँवासीको नै भाग्य हो, जुन कि हाम्रो गाउँमा बढी माछामा मान्छे लगनशील भएकै कारणले गर्दा हाम्रो सरहरूको यत्रो सहभागिता आज वास्तविकमा के छ पर्वता, के छ त्यो धनुषाधाम नगरपालिकाको यो किसानहरूको कार्य उहाँहरू अवलोकन पनि गर्न आउनुभएको छ। मेरो यो सबभन्दा ठुलो भाग्य नै हाम्रो गाउँलेहरूको यही हो, जुन कि सरहरू पनि आएर हाम्रो गाउँलाई पनि शोभा बढाइदिनु भयो। केही कुरा भन्नु पनि हुन्छ, त्यस कुरामा पनि म खुसी छु। अब अरू के छ भनेदेखि हामीले लागेकै छु, गरेकै छु। यसमा अरू सानो सानो कार्यक्रमहरू जसो कि मैले त 5वटा यो पल्ट जुन गाडी राख्नु भएको थियो सरहरू, त्यो 5वटा गाडीमा मैले पनि एउटा गाडी पाएको छु। सायद एउटा हाम्रो शहीद नगरमा सायद 4 3वटा अनि एउटा कमलामा सायद हाम्रो रामकुमारजी हुनुहुन्छ, जम्मा 5जना हो। हामी 5जनाले पाएको पनि हो, गाडी पनि पाएको हो। तर त्यो पनि पाएको हो जुन जस्तो किसिमको जो किसान छ त्यसले ठुल्ठुलो किसानहरूलाई योपल्ट गाडी नै अनुदानमा पाएकै छ, दिनुभएकै छ उहाँहरू हाकिम सरहरू। र अब हामीलाई हाकिम साहबसँग के अनुरोध छ भनेदेखि अब कठिनाइ कहाँनिर छ भनेदेखि सबभन्दा माछालाई इम्पोर्टेन्ट हुने कुरा नै दाना हो। माछा पोखरी हामीहरू खनिसकेकै छौँ, पानी के गरी कति राख्ने त्यो हामीले बुझेकै छौँ, हाम्रो सरहरूले तालिम बेला बखतमा दिइराख्नु भएकै छ। अब यो माछाको दानाले गर्दा हाम्रो के छ भनेदेखि अब दाना लियो भनेदेखि त्यसमा गुणस्तरको चाहिँ हुँदैन, कहिलेकाहीँ राम्रो दिने कहिलेकाहीँ नराम्रो दिने, त्यसमा पनि गुणस्तरको चेक छैन। त्यही भएर अब सरहरूलाई हामी सरहरूकै मार्फतबाट म के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो यहाँ यो जिल्लामा अब जुन ठाउँमा भए पनि एउटा दाना बनाउने ऊ भइदिएको भए हामीले यदि सस्तो कोस्टमा पनि पाउँथ्यौँ र गुणस्तर भएको दाना पनि पाउँथ्यौँ। त्यही भएर सरहरूसँग मेरो रिक्वेस्ट छ, यो कुरा सरहरूले मेरो गर्दा नै राम्रो छ, मेरो माग पनि छ सरहरूसँग कि एउटा दानाको फ्याक्ट्री हाम्रो यो धनुषामा हुन अति आवश्यक जरुरी छ। पोखरी क्षेत्र यत्रो भएको ठाउँमा अब के गरी त्यो सञ्चालन त्यो सरहरूको कुरा हो। म त भन्छु, म एउटा किसान भएर पनि भन्छु, अब सरहरूले कति नेपाल सरकारबाट उ गरिदिनुहुन्छ त्यो गरिदिनुहोस्, हामी किसान ठुल्ठुलो जति जाउँ छौँ माछाका किसानहरू हामी पनि सेयर हाल्छौँ त्यसमा। मेरो यो पनि सरहरूसँग आग्रह छ। अर्को अब साना सिँचाइको जस्तो कार्यक्रमहरूमा यो 4 इन्चीवाला बोर्डिङ पम्प सेटहरू सरहरू दिनुभएकै छ। अब जस्तो कि कुनै कुनै ठाउँमा अवस्था हेरिकन डिप बोर्डिङमा अलिक बढी खर्च हुँदो रहेछ। अब हाम्रो सरहरूले सुपरजोनबाट एक दुईवटा त बेला बेलामा दिनुहुन्छ, त्यसले नभ्याउने पनि भइरहेछ। त्यही भएर म आग्रह गर्न चाहन्छु सरलाई कि यो डिप बोर्डिङको पनि व्यवस्था भइदियो भनेदेखि हामीलाई अलि राम्रो हुन्छ। अर्को माछा उत्पादन गर्नलाई जस्तो कि आन्तरिकरण भन्नेको अब तपाईँको विभिन्न किसिमको छ त्यो आन्तरिकहरू, जस्तो कि गाडी हामीले पाएका छौँ, आन्तरिकरणमा धेरै त्यो मेसनरीहरू चिज हुन्छ, जे त्यसले गर्दा के हुन्छ भनेदेखि उत्पादन गर्न सजिलो हुन्छ। त्यो पनि हामीलाई हुन जरुरी छ। त्यो भइदियो भने जस्तो कि हाम्रो गाउँमा त्यत्रो पोखरी छ, मैले पनि त्यत्रो पोखरी उत्पादनमा गरिरहेको छु, तर अहिले मैले एरिएटर जस्तो कि मैले निर्देशालयमा पनि त्यो अटोमेटिक दाना खुवाउने, राति चाहिँ त्यो माछा जागेको बेला चाहिँ त्यो पानी अक्सिजन दिने अटोमेटिक, त्यस्तो मसिनहरू यदि हामीले त्यो अनुदानमै पायो हामी पनि लगानी गर्छौँ त्यसमा। मैले सयकै सय सरहरूले नै दियोस् त्यो पनि भन्न चाहेको पनि होइन, हामी पनि लगानी गर्छौँ त्यसमा। र हाम्रो अफिसबाट पनि यदि सहयोग भयो भनेदेखि हामीलाई त्यो माछा उत्पादन गर्न सबभन्दा सजिलो हुन्छ। त्यो पनि एउटा मेरो मूल कारण हो। त्यो पनि म सरहरूबाट यो राख्न चाहन्छु कि यो पनि हामीलाई हुनु पर्यो। अरू त भइ नै रहन्छ, भन्छु पनि, अरू कुराहरू म यहीँ भन्दै म आफ्नो दुई शब्द।
केही छ अरू कसै उहाँले भनेकोमा कसैलाई थप्नु छ भने
हस्, धेरै धेरै धन्यवाद। अब किसानहरूबाट केही थप कुराहरू छ भने यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ।
कुन चाहिँ कहलको उहाँले भनेकोमा केही छुट नदोहोऱ्याउने।
हजुर आदरणीय, अब हाम्रो यहाँ जति आउनुभएको अतिथिगणहरूमध्ये हाम्रो मेयर साहेब यस सभाको र हाम्रो उपमेयर साहेब जस्तो कि मन्त्रालयको जो आउनुभएको उहाँ, मेरो थप के छ भनेदेखि हजुरको मेरो नाउँ विक्रम झा, मेरो यो 5 नम्बर वार्ड धनुषाधाम नगरपालिका हो। मेरो थपमा के छ भनेदेखि हजुरको उहाँले त मेरो भाइले भनिहाल्नुभयो यस्तो यस्तो, मैले पनि कृषि अनुदानमा मैले पनि ट्र्याक्टर पाएको हो हजुरको 50%मा। अनि मेरो भन्ने के छ भनेदेखि यसमा थप जस्तो कि हजुरको जस्तो विभिन्न किसिमको रोग लाग्छ माछामा, विभिन्न किसिमको रोग लाग्छ माछामा। हजुरको हाम्रो यहाँ धनुषा जिल्लामा जुन पानीको चाहे त्यो माछा सम्बन्धी जुन रोग लाग्छ, अहिले पनि एउटा मेरो पोखरीमा रोग लागेको छ हजुरको, जहाँबाट हजुरहरू पाल्नुभएको यहाँ आउनुभयो, त्यहाँ हजुरको जुन त्यो आँखा ऊ हुने, पहेँलो हुने अनि पुच्छरमा त्यो काटिएको, त्यो पखेटा काटिएको, अहिले पनि त्यसमा रोग लागेको छ हजुरको। त्यसमा दबाई दिएर पनि अहिले त्यो रोग ऊ भएको छैन, निर्मूल भएको छैन। जस्तो कि हामीलाई यो धनुषा जिल्लामा हाम्रो भाइले भन्नुभयो कि मतलब दाना जुन मतलब यहाँ धनुषा जिल्लामा कुनै पनि ठाउँमा दाना जुन पौष्टिक आहार माछाको हुन्छ त्यो पाएपछि अति उत्तम भयो। अनि त्यो मध्ये पनि हाम्रो यो धनुषा धाममा हजुर धनुषा जिल्लामा जुन पानीको टेस्ट हुन्छ, जुन हजुरको दानाको टेस्ट हुन्छ, जुन त्यो बिमारीको टेस्ट हुन्छ, जुन कि मतलब जे डाक्टर साहेब आएर जस्तै कि पशुपालन, जस्तै म पशुपालन पनि खोलेको छु हजुरको, मेरो मतलब अमृत मिझार पशुपालन पशु पन्छी त्यो ऊ छ मेरो। त त्यसमा हजुरको जुन बाख्रा पालन यताउतिमा डाक्टर साहब आएर त्यो चेक गर्नुहुन्छ, भैँसी पालन गाई पालनमा चेक गर्नुहुन्छ। त्यस्तै मेरो अनुरोध छ कि हर किसानको पोखरीमा आएर पानी कस्तो छ, हजुरको त्यो माछाको कस्तो अवस्था छ, अनि त्यो दाना कुन किसिमको परिरहेछ त्यसमा, त्यसले उन्नति प्रगति कुन किसिमले हुन्छ, त्यो हजुरहरूसित म यही राख्न चाहन्छु कि हामीहरूको किसानको जुन मतलब अति उब्जनी होस् भन्ने हामीहरू जिज्ञासा लिएर हामी पनि एउटा सानो किसान 16 बिघा माछा पोखरी खनाएर गरिरहेछु। त्यसमा हामीहरूलाई पनि आशा छ कि जुन रोगले हामीहरू पीडित भएको छौँ त्यो रोगको समस्याको दबाई जे हुन्छ हजुरको त्यो हामीहरूलाई उपलब्ध भएदेखि अति नै राम्रो हुने थियो। म यहीँ दुई शब्द भनेर धन्यवाद, नमस्कार।